अब परेड सुरु भयो, टेन्सन। यसै गरी
दिनेश दाई कोका भाग दुईको लागि उहाँलाई हस्तान्तरण छ र यो रिसिप्ट पनि उहाँले दिनुहुन्छ। यो चाहिँ आर्टिस्ट सरले यहाँ समातिदिनु होला, हाम्रो सागर राई सर, उहाँको ब्रान्ड पनि बाबा।
विभिन्न खालका समस्याहरू अहिले देखा परिरहेछन्। यो सबै कुरा तपाईँको इमान्दारीको कमिले गर्दा हो, हैन? प्रहरी प्रहरी जस्तो, नेता नेता जस्तो, कर्मचारी कर्मचारी जस्तो, किसान किसान जस्तो, व्यापारी र व्यवसायी व्यापारी व्यवसायी जस्तो, पत्रकार पत्रकार जस्तो नभएको कारणले गर्दाखेरि, हैन, हामीले के गर्नुको लागि चाहिँ नै हामी छौँ त यहाँ भन्दाखेरि अलिकति यसो बेइमानी गरौँ कि, अलिकति ठगौँ कि, अलिकति अरूलाई पेलौँ कि, हैन, अलिकति लुटेर खाउँ कि, जब आन्दोलनको क्रममा चाहिँ यसो बियरहरू बोकिदिनेको पनि देखियो, हैन। भन्नुको मतलब त्यो मानसिकताले गर्दाखेरि चाहिँ देश नबनेको हो।
अब परेड सुरु भयो, टेन्सन। परेड सुरु भयो। कसैको हात खुट्टा दुखेको छ कि, कोही कान सर्केको छ कि, मड्केको छ, आँखा कमजोरी छ कि, त्यो छ भने मेडिकल जानुपर्छ, होइन भनेदेखि हामी पाइप तान्नु जानुपर्छ।
सेवारो सेवारो
सम्पूर्ण उपस्थित यहाँ आज हाम्रा पुर्खा समान अफसर साहबहरू आउनु भएको छ। क्याप्टेन के अरे मानबहादुर राईज्यू लगायत अरू दाजुभाइहरू यहाँ उपस्थित छन् हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ र दाजुभाइ तथा दिदीबहिनीहरू, भाना भान्जाहरू, सबै कुल कुटुम्ब नाता गोता सबैलाई मेरो लगायत र हाम्रो मेयर साहब यहाँ उपस्थित सबैबाट फेरि पनि सेवारो भन्नु म चाहन्छु।
सेवारो सेवारो
सदा झैँ आज पनि सुम्निमा पारुहाङको लागि आएको छ। यो सुम्निमा पारुहाङको लागि मैले वाचन गर्नै पर्छ। त्यस पछाडि कोका खोलाको पाइपको लागि चाहिँ हाम्रो के अरे शिवनाना प्लस हाम्रो दिनेश प्लस हाम्रो यो सत्य सबैले बल गरेका छन् र गर्नुभएको छ, त्यसलाई पनि सेवारो भन्न चाहन्छु।
सेवारो सेवारो।
यसै गरी यहाँ अहिले मैले वाचन गर्नु गइरहेको छु। यो चाहिँ संस्था चिर स्थान स्थायी पुमा कोष किराँत पुमा राई तुम्खा बाङखावा भनेको भेटघाट, याक्तुङ चुम्लुङ भने जस्तै भेटघाट, सबै भाषा हामीले जान्नुपर्छ। यहाँबाट चाहिँ संस्थाबाट आएको छ 35,555 रुपियाँ, त्यो पनि धेरै धेरै धन्यवाद छ। सेवा र हजुरहरू सबैले जोड ताली।
अब हस्तान्तरण अब एकछिनमै गर्दा हुन्छ।
यसै गरी उहाँ भुपू हाम्रा एक्स क्याप्टेन हुनुहुन्छ मानबहादुर राई र उहाँको श्रीमती नरमाया राई धरान 8 सिद्धार्थ मार्गबाट सुम्निमा पारुहाङको लागि 55,555 गर्नुभएको छ।
दिइराख्नुहोस् ल।
उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु सुम्निमा पारुहाङको लागि।
हजुर, यो पैसा चाहिँ हजुर पैसा हस्तान्तरण गरिदिनु होला। हजुर, यता हजुर।
यसै गरी उहाँले हिजै दिएर जानु भएको छ। म उहाँको चाहिँ दिएको बापत चाहिँ यहाँ म पुकार्न चाहन्छु। उहाँको नाम हो एक्स मेजर हर्कराज राई MVO। उहाँको घर चाहिँ धरान 16। उहाँले चाहिँ 1,00,225 रुपियाँ चाहिँ दिएर हस्तान्तरण गरेर उहाँले जानुभयो र उहाँलाई यो कार्ड पनि मैले दिइसकेको, वाचन गर्नु मात्रै बाँकी छ। उहाँलाई पनि सल्युट, अरे कापीले पो गर्नु, हातले सल्युट। यति भन्दै मेरो दुई शब्द यहीँ स्थगित गर्दै यहाँ हाम्रो भान्जाहरू भाइ बहिनीहरूले चाहिँ कोका खोलाको वाचन गर्नुहुन्छ। धन्यवाद।
धन्यवाद। यहाँ सम्पूर्ण उपस्थित हामीलाई सहयोग गर्ने प्राविधिक सहयोग
मा सहयोग गर्ने हाम्रा सहयोगी हातहरूलाई अब सबैभन्दा म पहिला सेवा हतार भइसक्यो। अब यो मेरिल्यान्ड स्कुलको चाहिँ हाम्रो सत्य भाइले वाचन गरिदिनुहुन्छ।
यो चाहिँ हाम्रो मनोज सर, मनोज राई सर, हाम्रो मेरील्यान्ड स्कुलबाट, र उहाँको विशेष हाम्रो पाहुना पनि हुन्छ आज हाम्रो आरजे सागर राई, हाम्रो विशेष दार्जिलिङबाट।
Thank you.
उहाँ पहिले पनि वृक्षारोपणमा हामीलाई धेरै साथ दिनुभएको थियो। लगायत धेरै अभियानमा हाम्रो आरजे सागर राईज्यूले दार्जिलिङ जस्तो ठाउँमा होइन हामीलाई यति माया गरेर प्रचार प्रसारमा यति माया गर्नुभएको छ। उहाँ पनि आज उहाँको पनि उपस्थित छ। उहाँसँगै उहाँको साथी हाम्रो मेरील्यान्ड स्कुलको हाम्रो sir Manoj Rai sir, vice principal सरलाई पनि यहाँ आएर उहाँले कोका अभियानको लागि 35,000 सहयोग गर्नुभएको छ। म उहाँ सागर राई हाम्रो आरजे सरलाई पनि दार्जिलिङबाट आउनुभएको छ, उहाँलाई यो पैसा हाम्रो म्यानेजर हाम्रो दिनेश राई कोका भाग 2 को लागि उहाँलाई हस्तान्तरण छ र यो रिसिप्ट पनि उहाँले दिन चाहे। यो चाहिँ आरजे सरले यहाँ समातिदिनु होला हाम्रो सागर राई सर। उहाँको ब्रान्ड फेरि बवाल, एउटा बवाल ब्रान्ड निकै प्रचार भएको थियो, राम्रो पनि छ। त्यो पनि आज यहाँ पनि फेरि मैले भने उहाँको सब साथ समर्थन यसरी दार्जिलिङबाट पनि रहिरहोस् हाम्रो अभियानमा, यति भन्न चाहे। हस्,
हस्, धन्यवाद। अब बाँकी हाम्रो शिव नानाले पालो।
हस्, धन्यवाद। र आज श्रमबारको दिन उपस्थित हुनुभएका हाम्रा श्रम पिता साथै हाम्रो आजको अभियानमा सहयोग लिएर उपस्थित हुनुभएका सम्पूर्ण दाताज्यूहरू र श्रम गर्न आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूमा म शिव नानाको तर्फबाट शुभ बिहानी न्यानो अभिवादन साथै यहाँलाई हार्दिक स्वागत गर्दछु। र अहिले चाहिँ हामी हाम्रो अभियानहरूमध्येमा मेरो अभियान चाहिँ अहिले कोकाहा पानी चाहिँ चाँडोभन्दा चाँडो ल्याउनको निम्ति पाइपको निम्ति चाहिँ मेरो अभियान चलिरहेको छ। योभन्दा अगाडि मेरो सुम्निमा पारुहाङको अभियान चलिरहेको थियो र आजको मेरो अभियान मार्फत मलाई विश्वास गरेर माया गरेर जो जसले सहयोग गर्नुभयो र पठाउनु भएको छ उहाँहरूलाई चाहिँ म यहाँलाई सेवा नमस्ते भनेर भन्न चाहन्छु। र एक नम्बरमा हुनुहुन्छ क्याप्टेन अमृत बहादुर राई, श्रीमती कृष्णमाया राई, ललितपुर लगनखेल काठमाडौँ। र उहाँहरू यत्तिकै धरानको निम्ति, धरानको विकासको निम्ति र मेरो हर्क साम्पाङको अभियानलाई सफल पार्नको निम्ति अत्यन्तै धेरै सहयोग गर्ने गर्नुभएको छ। र योभन्दा अगाडि 2081 साल चैत 2 गते 5 लाख सुम्निमा पारुहाङको लागि पहिलो व्यक्ति, सबैभन्दा धेरै दिने व्यक्ति, पहिलो व्यक्ति हुनुहुन्थ्यो मेरो आदरणीय दाजु र अमृत बहादुर राई र भाउजू कृष्णमाया राई। र त्यसै गरेर आज पनि उहाँहरूले कोकाहा खानेपानी पाइपको निम्ति 1 लाख रुपियाँ सहयोग पठाउनु भएकोमा र 14वटा पाइप किन्नुहोस् र बाँकी चाहिँ तपाईँलाई चाहिँ पेट्रोल खर्च है बहिनी भनेर उहाँले मलाई भन्नुभएको थियो। र 14वटा पाइपको 92,886.43 रुपियाँको चाहिँ मैले यहाँ के अरे किनेर पाइप किनेर ल्याएको छु र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर र मेरो सोल्टी मेरो भेनाको माइला भेनाको सोल्टी र डाक्टर कमला राईको भाइ मिलन राई, श्रीमती बर्जा राई र छोरी सोफिया राई र छोरा सोहन राई, खोट्याङ गाउँपालिका इन्द्रेणी पोखरी कार्तिके डुम्रे छ। हाल उहाँहरू युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ जनवरीमा 41,000 पैसा खानाको लागि भनेर चाहिँ उहाँले दिएर जानुभएको थियो। तर उहाँहरूको अब खानाको लाइन पालो पनि आउन सकेन र अहिलेको आवश्यकता भनेको खानाभन्दा पनि पाइपको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि चाहिँ 41,000को चाहिँ उहाँले चाहिँ पाइपै किनेर दिनुहोला भनेर उहाँको अनुमतिमा 6वटा पाइप 39,808 रुपियाँ पोइन्ट 48 पैसाको चाहिँ पाइप मैले खरिद गरेको छु। र उहाँहरूको चाहिँ दिवंगत आपा बालजित राई, आमा ईश्वरमाया राई, ससुरा कमान सिंह राई र सासू सरिता राईको र आफ्नो पुर्खाहरूको स्मृतिमा दिनुभएको छ। र उहाँहरूले सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति पनि 1,11,111 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रा आदरणीय दाई हुनुहुन्छ रवि कुमार हलवाई, सरिता हलवाई धरान 12, उहाँले चाहिँ अस्ति नै आफ्नो बुवाको तिथिमा मलाई क्युआरमा दुईवटा पाइपको पैसा लगाइदिनु भएको थियो र त्यसको चाहिँ आज मैले पाइप किनेर ल्याएको छु 13,270। र त्यसै गरेर एकजना बहिनी हुनुहुन्छ पोखराको, पोखरामा बसेर धरानलाई एकदमै माया गर्नुहुन्छ, ज्योति गुरुङ। उहाँ चाहिँ मेरो भदैनी समिता राईको साथी हुनुहुन्छ र उहाँले पनि म्याग्दी पोखरा, उहाँले चाहिँ सुम्निमा पारुहाङ कन्सर्टमा यति धेरै टिकट खरिद गरेर सहयोग गर्नुभएको थियो र एक दिन कन्सर्टमा काम गर्ने खट्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई उतादेखि पैसा पठाउनु भएर खाना पनि खुवाउनु भएको थियो र उहाँले आज पनि फेरि 13,270 रुपियाँ पठाइदिनु भएको छ। उहाँको नाममा पनि मैले पाइपै खरिद गरेको छु। र त्यसै गरेर लिलीराम यरङ्वा लिम्बू मालातावा लिम्बू धरान 10 कलेज रोड र हाल उहाँहरू अक्सफोर्ड उसमा हुनुहुन्छ। उहाँले सुम्निमा र पारुहाङलाई 1,11,111 रुपियाँ मै मार्फत पठाउनु भएको थियो र आज पनि उहाँले चाहिँ दुईवटा पाइपको 13,270 रुपियाँ पठाउनु भएको छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको मेरो अभियानमा जम्मा 26वटा पाइप 1,72,524 रुपियाँ 40 पैसाको चाहिँ आज मैले पाइप खरिद गरेर चाहिँ म हस्तान्तरण गर्दैछु। र आजसम्मको गरेर जम्मा गरेर मेरो अभियानमा 21,72,524 रुपियाँको चाहिँ मैले जुन कोकाह भाग 2 को निम्ति चाहिँ 21,72,524 रुपियाँको चाहिँ मैले पाइप खरिद गरेर दिइसकेको छु।
ल ल ठिक छ ठिक छ।
र अब रहेको छ चण्डेश्वरी एउटा चण्डेश्वरी, हजुर
अब यसो गरौँ होला हौ एकछिन, होइन यसो गरौँ होला हौ, मैले धन्यवाद दिन्छु, विवरण एकछिनमा आउँछ, अब म उता जानु पऱ्यो नि है।
होइन उसानदेखि एकजना चिन्ने दादा हुनुहुन्छ उहाँ एउटा
ल ल अब यसो गरौँ है। ल मैले धन्यवाद, खोइ अलिकति अलिकति हजुर अलिकति, ल मैले
भन्दा एउटा चाहिँ मैले हजुरकै सामु मैले यो गरेँ है।
ल
उहाँहरू चाहिँ धरान
मैले होइन होइन मिडियामा भरे भइहाल्छ, मैले धन्यवाद दिएर म चाहिँ जानुपर्छ होला पर क्या, त्यस्तो छ क्या मेरो समस्या है। ल ल विवरण तपाईँहरूले गर्नु न एकछिनमा है।
भरे गर्दा पनि हुन्छ।
ल ए विवरण त छँदैछ होइन, मैले यहाँ धन्यवाद दिएर म चाहिँ कुद्नु पर्ला जस्तो लागेर नि, त्यहाँ पर फेरि लथालिङ्गै भइसक्यो। ल अलिकति यतातिर आउनु त हुन्छ त सर, यतातिर ल है, यहाँहरू यतातिर आउनु त मेरो तरिका त्यस्तो छ हौ, म चाहिँ यता साइडमा बस्ने मान्छे, तपाईँ पनि हो।
र उहाँले गर्दै गर्नु हुँदाखेरि मैले एउटा भनिहालेँ है।
ल यतै आउनु है।
एकजना चाहिँ हाम्रो युकेदेखि आउनुभएको छ होइन, हाल धरान 9, अनि लावाङ स्याङ्बु लामा, उहाँले चाहिँ स्याङ्बु लामा उहाँले चाहिँ आफ्नो
ओहो यो दिदीले फेरि होइन ल त्यो त भरे भन्दा पनि हुन्छ। ल ल ल
दिवङ्गत बाबा आमा दिदीको नाममा चाहिँ 1,01,100 सहयोग गर्नुभएको छ।
ल ल धन्यवाद उहाँलाई पनि है।
उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल ल
यो रकम चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
thank you so much. ल अब मैले थोरै राखेँ, ल म राखेर म जानुपर्ने, यसमा बोल्नुपर्छ ल, साह्रै कराउनुपर्छ कि क्या हो, स्वर सुक्यो भने भरे गीत कसरी गाउनु।
ल हजुर
ल धन्यवाद छ। के अरे म चाहिँ यहाँ हतार भएर किन जानु खोजेको भने अब यो सबै वाचन गरिसक्दा अहिले 10 बज्छ यहाँ होइन, अरू पनि फेरि आइराखेको हुन्छ। तल हाम्रो श्रमदानको दिन हो आज, श्रमबार हो, त्यसले गर्दाखेरि त्यहाँ गएर फेरि त्यो सबै ब्रिफिङ गर्दै, सेफ्टी ब्रिफिङ गर्दै त्यो सबै कुरा मैले हेर्नुपर्छ। त्यसले गर्दाखेरि मैले यहाँ बिचमै आएर धन्यवाद दिन चाहेँ सबैजना जो जति आउनु भएको छ आज है, सहयोग लिएर आउनु हुनेहरूलाई धन्यवाद छ, श्रमदानको लागि आउनु हुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
है भन्नुभयो।
अब धेरै कुराहरू मनमा छन्, सबै कुरा भनेर साध्य छैन। हामी काम गर्छौँ, काम गर्नुपर्छ, कामले मात्रै देश बन्छ, गफले बन्दैन होइन। काम गर्नका लागि विभिन्न खालका स्रोतहरू चाहिन्छ। पाइप तान्न जाने भने काम त गर्न जाइन्छ, पाइप छैन भने के तान्नु होइन। त्यसले गर्दाखेरि त्यो पाइप खरिदका लागि हामीले चाहिँ नि आर्थिक सहयोगहरू प्राप्त गरिरहेका छौँ र हामीलाई संसारैभरिबाट, धरानबाट मात्रै अथवा धरानेबाट मात्रै भन्दिनँ म, संसारैबाट होइन, संसारभरिबाट, दार्जिलिङ सिक्किमतिरबाट पनि मान्छेहरूले सहयोग गर्नुभएको छ। त्यो अर्थमा चाहिँ संसारभरिबाट नै हामीलाई, हाम्रो अभियानलाई मन पराउनु हुनेहरूले सहयोग गर्नुभएको छ र यहाँहरूले पनि आज सहयोग लिएर आउनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अभियानमा जोडिनु हुने सबैजनालाई इमान्दार भएर लाग्नुहोस् भन्न चाहन्छु है। इमान्दारीमा शक्ति छ, बेइमानीमा शक्ति छैन। देशमा विभिन्न खालका समस्याहरू अहिले देखा परिरहेछन्। त्यो सबै कुरा तपाईँको इमान्दारीको कमिले गर्दा हो होइन। प्रहरी प्रहरी जस्तो, नेता नेता जस्तो, कर्मचारी कर्मचारी जस्तो, किसान किसान जस्तो, व्यापारी र व्यवसायी व्यापारी व्यवसायी जस्तो, पत्रकार पत्रकार जस्तो नभएको कारणले गर्दाखेरि होइन? हामीले के गर्नुको लागि चाहिँ नै हामी छौँ त यहाँ भन्दाखेरि अलिकति यसो बेइमानी गरौँ कि, अलिकति ठगौँ कि, अलिकति अरूलाई पेलौँ कि, होइन, अलिकति लुटेर खाउँ कि, जब आन्दोलनको क्रममा चाहिँ यसो बियरहरू बोकिदिनेको पनि देखियो, होइन? भन्नुको मतलब त्यो मानसिकताले गर्दाखेरि चाहिँ देश नबनेको हो र इमान्दार भएर लाग्नुपर्छ भन्ने अभियान हाम्रो रहेको छ। म यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा मैले पर्सनल्ली यहाँसँग चिया खाँदै गफ गर्न भ्याइनँ, होइन? त्यसो गर्दा मलाई थुप्रो समय चाहिने हुन्छ। मैले यहाँहरूलाई एकमुष्ट रूपमै धन्यवाद दिएँ र म अहिले तपाईँहरूको सामुन्नेबाट बिदा हुने अनुमति पनि चाहन्छु। तपाईँहरू पर हेर्न आउन सक्नुहुन्छ, सर्दुको पुल त्यही नै हो, हिँड्दै आउँदा पनि हुन्छ, मोटरसाइकलहरूमा आउँदा पनि हुन्छ। यति भन्न चाहेँ र सहयोगको विवरण वाचन के अरे सबै गरिने नै छ, हुने नै छ, मैले बिचमा पज गरेको मात्रै हो। र धन्यवाद छ सबैजनालाई, पत्रकारहरूलाई पनि नमस्कार, जय हिन्द।
ल ल, अब मैले धरानमा एक घर एक पाइप भन्ने हामीले अभियानको हामीले भनिराखेको थियौँ, तर त्यो कसैले पनि गर्न सक्नु भएन। तर जुन जुन जो जसले गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आज चण्डेश्वरी मार्ग धरान 15 चण्डेश्वरी उपभोक्ता समिति धरान 15बाट आउनुभएको छ र उहाँहरूले 1,09,340 रुपियाँ चाहिँ घरलौरी पैसा उठाएर पाइपको निम्ति चाहिँ ल्याउनु भएको छ र उहाँहरूको म नाम वाचन गरेर म सुनाउन गइरहेको छु। टिका कुमारी राई 10,000, जोगमाया प्लस इन्द्रशोभा राई 8,025, बलबहादुर तामाङ 7,500, देवकुमार राई 7,500, कुइन्द्र कुमार लिम्बू 7,500, पूर्णबहादुर लिम्बू 17,155, पूर्णबहादुर 17,155 होइन, जिता प्लस रमिता 7,500, आशबहादुर राई 7,500, जिताको बुझाने जिता रमिता राईले चाहिँ 17,155 रहेछ। यहाँ अहिले एकछिनमा मिलाम्ला। र आशबहादुर राई 7,500, कुमार राई 5,000, रुद्र लिम्बू 3,000, भूपाल श्रेष्ठ गोपाल श्रेष्ठ 4,000, बिर्ख तामाङ 2,500, गणेश गिरिल 2,000, देशु प्लस गणेश राई 2,000, इन्द्र विश्वकर्मा 1,010, सुजन लिङथेप 1,000, ज्ञानेन्द्र चोङबाङ 1,005, ज्ञानराज राई 1,000, मिना राई 1,000, हर्क तिरुप 1,015, नन्द बान्तावा 1,000, अन्जी थापा मगर 1,000, विकास लिम्बू 1,000, उदय खाती अनि 1,000, रुद्रमाया विक 1,000, तीर्थ नेउपाने 500, आश विक 500, श्रीप्रसाद साउदेन 600, छत्रबहादुर कार्की 500, सन्तोष लिम्बू 500, नरेश राई ठकुरी 500, लालबहादुर लिम्बू 510, सन्जोराज भण्डारी 1,000, कल्पना जिमी 500, माया परियार 520 र कृष्ण शाक्य 1,000 गरेर जम्मा 36 जनाले 1,09,340 रुपियाँ चाहिँ उपभोक्ता समितिले चाहिँ पैसा लिएर आउनु भएको छ। उहाँहरू मेयर साहबसँग फोटो खिच्न व्यस्त हुनुहुन्छ र नगरे के हुँदो रहेछ, 1500ले पनि यत्रो यत्रो पैसा उठ्दो रहेछ त। त्यसले गर्दाखेरि चाहिँ अझै पनि समय छ र हामी पनि त त्यो कोकापालीमा हाम्रो पनि त सहभागिता छ नि त, हाम्रो पनि त थोरै भए पनि हामी पनि जोडिएका छौँ नि त भन्ने त्यो मनस्थिति लिएर त्यो सोच गरेर तपाईँहरूले पनि आफ्नो टोल, आफ्नो चोक, आफ्नो मार्ग चाहिँ तपाईँहरूले यसरी मिलेर आउनुभयो भने सबैजनाको नाम त्यो कोकाको पाइपमा अट्नेछ भन्दै चाहिँ मैले यो चाहिँ हाम्रो दाजुलाई सिधै चाहिँ यो पैसा हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। 1,09,340 रुपियाँ चण्डेश्वरी मार्ग उपभोक्ता समितिलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। साथै म पनि अलिकति हतार हतार भएको कारणले गर्दाखेरि चाहिँ म सबैजनालाई मेरो दाजुलाई मैले पनि यो हस्तान्तरण गरेँ। हस्तान्तरण यहाँनिर मैले जम्मा 1,72,524 रुपियाँको चाहिँ पाइप चाहिँ यहाँ सबैजनाको नाममा खरिद गरेको मैले पनि दाजुलाई हस्तान्तरण गरेँ र सबैजनाको मैले रसिद पनि पाएँ हजुरहरूलाई सबैलाई। र अन्तमा म पनि बिदा माग्नको निम्ति अझै बाँकी छ र सुम्निमा र पारुहाङले हाम्रो इष्टदेव भाउले तपाईँहरूलाई सधैँ रक्षा गरून्, लक्ष्मीले सधैँ बास गरून्, सुस्वास्थ्य दीर्घायुको कामना र तपाईँहरूको साथ सहयोग मायाले मलाई यसरी सहयोग गर्नुभएकोमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै सेवा भन्दै म पनि बिदा हुन चाहेँ। धन्यवाद।
सेवारो सेवारो।